वा म यो हो नि, कस्तो बबल देखिरहेको रहेछ, यस्तो दामी देखिरहेको छैन। ओहो गुड मर्निङ। यहाँ जानुपर्ने छ, खतरा देख्छ रहेछ। यस्तो भइरहेछ यो। जाउँ छिटो।
अनुहार धोएको छैन, अनुहार धोएकै छैन।
बिउ स्मल के भने ए भनिसकेन भन्नु दाइ। जुम गरौँ न अब, अँध्यारो हुन आँटिसक्यो। ल राम्रो देख्छ रहेछ, कस्तो दामी देखिरहेछ है यहाँबाट। साम्दो गाउँ, हामी चाहिँ अहिले डाँडामा छौँ। हेलो नमस्ते सबैजनालाई अनि गुड मर्निङ। कोही छ क्या हो? कोही छैन। Welcome back to my new vlog. अनि आजको न्यू भ्लग चाहिँ के छ भने हिउँ पर्ने, हिजो परेको तर आज चाहिँ अलिकति सबै घाम लागेर चिटिक्क भएको छ आजको दिन। त्यही कारणले अब अरू के भन्नु, अन्तिमसम्म हेरिदिनु। राम्रो लाग्यो भने लाइक सब्सक्राइब सेयर कमेन्ट के के गर्नु सबै गरिदिनु होला। ल अब म सुरु गरेँ होइन। सबैजना दाँत माझेको छ, म पनि दाँत माझ्न आएको। तर यहाँको पानी चाहिँ कस्तो हुन्छ भने यहाँ डल्लै यस्तो हुन्छ, यहाँको आइस हुन्छ पुरै। सबैजना यहाँ काठमाडौँबाट यहाँ सबैजना हिरो बनेर आएको थियो। अब यहाँ लुगाभन्दा बेसी दाँतमा छ, अनुहार धुने होइन। म पनि अनुहार त धोएको छैन अहिले, दाँत मान्ने हो जाने हो त्यही हो। अनुहार धोयो भने त फेरि खतरा हुन्छ। अब हजुरलाई वरिपरिको यस्तो छ, हेर्नु सक्नुहुन्छ। आज राम्रोसँग देखाइदिउँ न हाम्रो दाइहरूलाई। ओ तातो पानी मलाई पनि राखेको
आउँछु
खोइ। ओहो गुड मर्निङ। खोइ गुड मर्निङ। हुँदैन भन्छ क्या हो? टाढा गएछ को कहाँ हिँड्नु त्यो चाहिँ? घरको खाना त यस्तो होइन।
होइन नि, यति त यति हिउँ परेकै भन्दैन नि।
परेको त तर एकदम थोरै परेको हो क्या। केही बुझेन, केही बोल्यो के बोल्यो भनेर बस्छ। भरे बारीमा भिडियो बनाउन जाने हो म। अहिले खाना खाएको छु त्यहाँ
तिम्रो त्यो बिचरा परेर जहिले निस्किँदैन, त्यो त छ नि त यो।
हो। ल गाइस हामी चाहिँ मुख धोइसक्यो। अब मुख धोइसकेर चाहिँ अब लागेको, अब एकछिनपछि पुरो पूजा सुरु हुन्छ। अनि खाजा खाएर, ए अब खाजा खाएर भनौँ न, पूजा सुरु हुन्छ। अनि अब सायद भिडियो, अब यो गाउँको भिडियो दिउँसो कति कति भनेपछि अब सायद 12-1 बजीतिर गर्न पाउँछ होला। म यता गाउँतिर अलिअलि हिउँ परेको गाउँहरू देखाउँछु, हजुर हेरिदिनु होला। अब चाहिँ हामी लागेको रुमतिर।
अब हिउँ पऱ्यो होइन हिजो, के गर्नु, जाडो छ मौसम, चिसो चिसो यार भयो नहाल ल दाइको मुड अफमा।
आच्यु कसो चाहिँ यो म हाल्छु होइन। अब हामी चाहिँ मुख त धोयो, अब पाटोपटुक दाँत पनि माथि पाटोपटुक। अनि अब लागेको हामी। कहाँ हिँडेको तल? कहाँ बाटो छ? त्यसो भए म पनि जानु पऱ्यो एकछिन। ए यहीँ रहेछ नि त लाटो त, म पनि लाटै रहेछ। यसो हामी पनि होइन भिडियो बनाउँ न, रिल्सहरू यसो टिकटकतिर इन्स्टाग्रामतिर हाल्नलाई होइन। खिचिदेऊ न ल एउटा दामी है यताबाट यस्तो दामी देखिरहेको छ। ल अहिले नै देख्ला जस्तो छ। पुरै गाउँ त यस्तो भएछ। अब पछाडि कस्तो दामी, बबाल बबाल। ल यो त दिउँसो सुक्छ अब यो छिटो के अरे सुक्छ अरे बिग्रिन्छ। कस्तो दामी। पासमा भिडियो बनाइदेऊ न ल, मेरो रिल्सहरू फोटोहरू हानिदिउँ एक दुईवटा छिटो। आमा कस्तो दामी देखिरहेछ। ल पासाङ भाइ छिटो गर्नु न भयो।
यहाँ हामी चिप्लिसक्यो।
यहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो दाइहरू। चिसो भइसक्यो, छिटो गर्नु भाइ, टाइम भइसक्यो, अब जानुपर्छ हामी। यस्तो भइरहेछ यो।
A few moments later.
खै है दाइ छिटो आउनु। के भन्नु हो? के बुझेन। यस्तो भएछ आइस। सबैजना गुम्बामा पुगिसक्यो। गुम्बा आज सेतो भएछ भनेको त अलिकति रातो रहेछ। जाउँ छिटो।
अनुहार धोएको छैन, अनुहार धोएकै छैन।
यहाँ पानी छ, हिउँले धुँदा हुन्छ।
म गएँ, आउनुहोस् तपाईँ, मुख धोएर मजाले आउनुहोस्। ल हाम्रो यहाँ भाइजी कम्बल बोकेर अब सुत्न हिँडेको अरे। ओ यहाँ कस्तो सेतो भएछ हिजो। त्यही उता एकदम चिसो हुन्छ, त्यही कारण कम्बल बोकेको छ। मेरो चाहिँ यहाँ छ यो बोकेको, उता कम्बल। हजुर thank you thank you, पछि म हेर्छु मेरो फोटो सबैजना। ल पछि भेटौँ ल। High.
3 hours later.
खाना खाएर पनि आइसक्यो। आएर हिउँ खेल्नु भनेको त हिउँ त सबै बिलिसकेको छ, हेर्नुहोस् अगाडि। अघि बारीभरि हिउँ थियो, खेल्न मन लागेको थियो, खाना खाएपछि खेलौँ भनेको त सबै सुकिसकेको ए सुकेछ, बिलेछ। यसरी टिप्दै राजनलाई हान्न मिल्थ्यो कमसेकम, डल्लो बनाउँदै हिउँले
मलाई हान्ने हिम्मत छ तिमी माथि?
छ नि। खेल्नै पाएन, अब सक्यो, अब सक्यो के गर्ने।
अब सक्दैन, अब त
यता माथि हेरौँ न के छ। ए अघि यहाँ बिहान ठुल्ठुलो गाई, यहाँ मजाले हिउँ थियो, अहिले त छैन, एउटा सानो गाई रहेछ। ल अब बिहानको जस्तो भ्यू त छैन, यही हो गाउँ। अब ठ्याक्कै सोचिरहेको थियो खाना खाएपछि मजाले खेल्नु पऱ्यो, डल्लो बनाएर डेम किरेम हान्ने खेल्यो भनेको एकैछिनमा बिलेछ यो घामले गर्दाखेरि। कस्तो रहेछ हेर्नै पाएन हिउँ, हेर्न त पायो तर पनि खेल्न पाएन, सबै सुकिसकेछ। अब घरको त्यो मुनि मुनि रहेछ यत्रो त ढापढाप गरेको, अब त्यसले खेल्यो भने त फेरि दुख्छ। यहाँ जानुपर्ने रहेछ, खतरा देख्छ रहेछ यहाँ चाहिँ कहिले सुक्दैन। म हिमाल चढ्न जान्छु यहाँबाट चाहिँ उता, यो बाटो बाटो गएर अब ऊ त्यहाँ हिमाल चढ्न जानु पऱ्यो। ओइ जाउँ है, अब चढ्नलाई जाउँ, कहाँ सक्छ चढ्न। त्यहाँ गयो भने त अहिले हिउँ पहिरो भने त डुब्छ के अरे, यस्तो ठाउँ जानु हुँदैन, हिउँ पहिरो आउँछ, गाह्रो हुन्छ। यस्तै हो। यहाँ पर अलिक चौर छ, हजुरलाई देखाउँछु त्यो पनि त्यति हो। माथि त कहाँ जानु सक्छौ, त्यहाँनिर 5 मिनट जति लाग्छ, तर जान हुँदैन कि त्यो ठाउँमा, गाह्रो हुन्छ, फेरि हिउँ पहिरो आउने सम्भव हुन्छ छ भनेर अब हेरौँ। यस्तो छ त्यहाँ चौर, ग्राउन्ड चौर यो चाहिँ पुरै बाढी बिहानभरि यहाँभरि हिउँ हिउँ थियो, अहिले त पुरै ओ माथि हाम्रो घाम दाजुले गर्दाखेरि पुरै हरायो एकैछिनमा। हिजो धेरै परेन, 1-2 कति घन्टा परे जस्तो लाग्यो, त्यही कारणले हो, नत्र त यस्तो दामी देखिरहेको छैन। वाउ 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 वाउ, ऊ तल हेर्नु हिमाल, वा मा यो हो नि, कस्तो बबाल देखिरहेको रहेछ। खुसी लाग्यो यहाँबाट चाहिँ। हजुर भर्खर देखियो होला नि वरिपरि हिमालय मनास्लु भन्ने त हो। उयो माथि अझै हेर्नुहुन्छ ल हेर्नु, यो बारीको सिधा आमामा ल यस्तो बबाल देखिरहेछ माथि। आमामामा ल ल योभन्दा अरू चाहिँ हजुरहरूलाई म देखाउन सक्दिनँ, अब यति नै हो। त्यताको त देखिहाल्यो भर्खर, अब यति नै हो। ल अब हाम्रो त अहिले 1 घन्टा जति ब्रेक छ, खाना खाएपछि चाहिँ अनि फेरि सुरु हुन्छ पूजा। हजुरहरूलाई देखाउँ भनेको पूजा गर्ने अब त यो अर्कै भ्लगमा हेरिसक्यो होला, त्यही हो गुम्बामै। अनि अरू पछि भन्छु है।
6 hours later.
हाम्रो चाहिँ पूजा सकेर अब हामी चाहिँ अहिले आराम बसिरहेछ। सबैजना यहाँ हुनुहुन्छ हाम्रो दाजुहरू। हाम्रो रुम चाहिँ यो भित्र छ, तर बाहिर अहिले बाहिर जोकर देख्यो भने भित्र चाहिँ दामी छ, त्यही भन्न चाहन्छु। यहाँ तल चाहिँ याक छ, हजुर याक देख्न सक्नु भने, ए, याक देखेको छैन भने अब चाहिँ हामी यहाँ तल फुटबल खेल्न जाने। यहाँ तल फुटबल खेल्न चाहिँ खेल्छु म चाहिँ, खेल्छ खेल्छ थाहा छैन, तर हेर्न जान्छु कस्तो रहेछ, पायो भने चाहिँ खेल्ने हो। अब लागौँ तलतिर, जाउँ न खोइ जाम हेर्नु न। हामी बस्ने ऊ त्यहाँ, हामी आइसक्यो यहाँ बारीतिर। बारीमा केही रोपेको छैन, पुरै बिहान पुरै हिउँ थियो। म एकछिन खेलेँ त दिउँसो आएर हिउँ हान्ने हान हान खेल्नु भनेको त हिउँ सबै बिलिसकेको छ, खेल्नै पाएन। अब यस्तो छ हामी तल फुटबल ग्राउन्ड कस्तो रहेछ हेरौँ यो गाउँको होइन। अरू भन्दै यो गाउँको च्याम्पियन भन्ने सुनेको थियो यो गाउँको फुटबलमा भन्दै छिटो छिटो जाउँ। कहाँनिर रहेछ खोइ फुटबल ग्राउन्ड?
उता उता कहाँ उता तल हुन्छ उता उता।
खोइ ए यहीँ रहेछ त। ल हेर्नु हजुरहरू खेल्दैछ ऊ।
म पनि तल गएर हेरौँ, तपाईँहरूलाई देखाउँछु हजुरहरूले सबैजना है। खोइ नखेलेको म यहाँ त भिडियो गराएर खेलेको। हत अल्छी लाग्यो मलाई हेर्नलाई। अँ योभन्दा त मै राम्रो खेल्छु बरु। हत भएन है, तल गुम्बामा राम्रो खेल्थेँ, यहाँ त बरु योभन्दा मै राम्रो खेल्छु होला। ल यस्तो रहेछ ग्राउन्ड यहाँको। अब अर्को राम्रो छ होला सायद, यहाँ खेलिरहेको छ कतै छ होला अरू ठाउँमा, तर खेल्ने चाहिँ अहिले यहीँ रहेछ। ल अब चाहिँ फर्क्यौँ। अँ फर्किने, म त खतरा खेल्थेँ होला छ भनेको त ठिक ठिकै खेल्दै रहेछ। अँ यत्तिकै खेलिरहेको रहेछ। ग्राउन्ड सानो ग्राउन्डै होइन रहेछ, बाहिर रहेछ। म त ग्राउन्ड सोचेँ आइके त माथिबाट त आमा ग्राउन्ड खतरा छ अरे, हेर्न आएको त माटै माटो आलु रोप्ने ठाउँ रहेछ ग्राउन्ड त। अनि तर कतै छ होला। हामी चाहिँ अब फेरि यहाँबाट अब यताबाट आएर चाहिँ यहाँ बारीबाट गएर अब कता जाने भन्दाखेरि चाहिँ ए गएर भने चाहिँ आएर चाहिँ यता लागेको। यता चाहिँ कता लाने भने अब पारी, खै पारी जाने भने त रोड जस्तो रहेछ, गाडी जान्छ कि अरे अझै। जाउँ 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 ल, हुन्छ त्यहाँ उफ्रिँदैछ हाम्रो दाइहरू। ल छिटो छिटो लागौँ हौ, छिटो भरे आएर फेरि एकछिन त आगो त ताप्नु पर्छ होइन। त्यही कारण अब हामी एकछिन घुम्न हिँडेको पारीतिर है। कस्तो लाग्यो पारीबाट चाहिँ कस्तो देख्छ रहेछ हेरौँ गाउँ, त्यही मात्र हो मलाई। यता के अरे उता पारीबाट त्यति मात्रै हो, अरू के गर्नु जानु होइन। थारू दाइ उता हामी पारी गाउँ हेर्न हिँडेको होइन त, त्यहाँबाट कस्तो देख्छ रहेछ यता हामीपट्टि चाहिँ राम्रो देख्छ।
राम्रै देख्छ।
ल हामी यहाँ खोलामा आइसक्यो। अब खोलाबाट यस्तो गर्दै जाने हो। छ्या मेरो हात कस्तो कालो भएछ, यस्तो गरेर जाने हो खोला पारी। ए वारी है खोला, उता पारी यता या होइन, उता पारी यता वारी नि।
खलो पारी ओपन पारी पारी हो
थाक्यो हामी चाहिँ वारी आइपुगिसक्यो। यहाँ अलिकति उकालो जानुपर्ने छ क्या, थाक्यो। अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट हाम्रो सानो गाउँ भ्यू स्मल के भने ए भनिसकेन भन्नु त, ब्युटिफुल भ्यू के अरे भिलेज।
खोइ भिलेज उतापट्टि कहाँ छ? बराबर छ।
ए यतापट्टि भिलेज। ल ए के भयो मेरो क्यामेरा? ए सासले त्यो भइसक्यो त मेरो क्यामेरा। ल म देख्नु भयो त उज्यालो देख्छ होला सायद, हुन त घामै लागेको छैन, कहाँ उज्यालो देख्छ।
अहिले यतिखेर घाम लाग्ने टाइम हो अहिले त।
ए अहिले घाम लाग्ने टाइम होइन है। के रहेछ ओए, के रहेछ माथि? खोइ माथि त डाँडाको रहेछ। बाटो यस्तो छ भिरै भिर। एकछिन माथि डाँडा पुगेपछि हेरौँ कस्तो रहेछ।
यहाँ आएछ त यो सबै सँग हो नि धुप।
त्यसो भए गर्मी भयो हिँडेको त चिसो। यहाँ हावा चलेर चाहिँ यो डाँडामा चाहिँ हामी डाँडामा आइपुग्यो। ऊ पारी हाम्रो सानो गाउँ, ल हेर्न सक्नुहुन्छ हजुरले। जुम गरौँ न अब, अँध्यारो हुन आँटिसक्यो। ल राम्रो देख्छ रहेछ, कस्तो दामी देखिरहेछ है यहाँबाट। हो खै चाहिन
चाइना चाइना यता योपट्टि चाइना लर्के बस
लर्के बास जाने। यो चाहिँ सानो गाउँ हाम्रो साम्दो गाउँ।
सम्दो
हामी चाहिँ अहिले डाँडामा छौँ, सबैजना उयो त बाँदर जस्तो बसिरहेछ। बाँदर चाहिँ नभनौँ है, तर जिस्काइदिएको हल्का रमाइलो भने जस्तो।
सुलुसँग यही हो।
सुलुसाङ
यो पहिला गुरु मुछेले टिबेटन चिया खाएर होइन, त्यो माथि चियामाथि धेरै घिउ भएर फु गरेर त्यो के भन्छ त्यो घिउ चाहिँ फ्याँकेको होइन, अनि पछि यो भनेको यो सँग भनेको अहिले यस्तो गर्न चिल्लो चिल्लो छ, यसो मानिन्छ गाउँनिर।
यो उम्रेको। ए गाउँमा चाहिँ यस्तो भनाइ चाहिँ यस्तो छ अरे यो गाउँमा भन्न खोजेको उहाँ दाइले। ओ रिङहरूको चल्यो के हो?
अनि यहाँ आइज न त्यो
ओ कस्तो हो? के भालु?
त्यो चाहिँ भलु सँगभित्र भलु किलु के के छ नि सिलु, त्यसले भलु भन्छ।
अँ
भलु सँग हेर्ने छ
भालु छ, ल देखाउ।
यो देखाइदिन्छु नि त। यो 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 चाहिँ भलुसाङ हो, यस्तो छ
अँ अँ कस्तो भिड है यहाँबाट त।
सुक्न आमा
नसुमले म
सेन बन्द जस्तो नि।
अब के भन्नु अरू, खै के देखाउने त अरू?
अहिले के देखाउने हिमाल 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 पछाडि हिमाल
अँ छिटो देखाइहाल।
त्यो हिमाल त हिजो देख्यो, कहिले अस्तिदेखि अर्को भ्लगमा देखायो, यो भ्लगमा पनि देखाएको छु मैले। हामी अलि बेलुका बेलुका टाइम के 6 बजिसक्यो, घाम पनि केही छैन, उज्यालो, त्यही कारण अलिकति यो के भन्छ राम्रो देख्दैन रहेछ क्या ठाउँहरू, नत्र क्या दामी देख्छ नि। कहाँ जाने यहाँबाट माथि हिमाल चढ्न? दाइ कहाँ जाने माथि? यतोसम्म मात्र हो। ल ए हो, अरू के देखाउँ होइन। ल ल यति हो, अरू यहाँ वरिपरि देख्ने भनेको। ल यहाँबाट हुँदै हामी माथि रुम आइपुगिसक्यो। अब म चाहिँ गइसक्यो। हाम्रो सिटी यस्तो छ, के भन्छ सिटी रे के रे, सिडी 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 हो कि के भन्छ, भर्याङ। यस इङ्ग्लिसमा के भन्थ्यो बिर्सेछ अहिले त। ल आगो फुकेछ, भर्खर फुक्दै हो।
मलाई फुक्नु पर्दैन कि, म त बाल्ने हो।
अनि कसरी? ल ल बाल्नुहोस्।
यस्तो सँगमा बाल्नुपर्छ।
आगो
एकछिनमा हेर्दै जान, आगो कति ठुलो हुन्छ।
हाम्रो दाइ सिपालु छ क्या आगो बाल्नमा, अब सधैँ आगो बाल्ने दाइ हो। कहाँ माथि राखेँ त? मुनि हाल्ने होइन,
तर एकदम ठुल्ठुलो
मुनि हाल्नु न।
कति चाँडै बालेको है आगो त।
झनै लड्यो आगो त एकदम चाँडो बढिसक्यो हाम्रो।
आएको तिम्रो आयो क्या?
अब हामी चाहिँ आगो तापेर आनन्दले बसिन्छ, त्यही हो। अनि अरू के भन्नु, हजुरहरूले मेरो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट के के गर्नु छ सबै गरिदिनु होला भन्नु। सुलिम दाई के भनिदिनु यहाँ? ओ सुलिम दाई केही भनिदिनु छिटो।
अन्तिममा
अन्तिममा
हेर्दै जानु होला, बस्दै गर्नुहोस्। स्याबो खा।
या।